पनि सिल लाग्छ, तार टोड्नु भएन।
बिचमा टुट्या, त्यो टुट्या छ भने लाग्ने भयो होइन?
यो तार टुट्या छ भने, यो सिल्भरको तार छ नि जुन, यो टुट्या छ भनेपछि त्यहाँनिर पनि सिल हान्नुपर्छ यसरी। अब यो छ, यसलाई चाहिँ चट्ट यसरी बेड्ने, एक पन्को बेडिदिने, यो बाँधियो। यो तार बाँधिसकेपछि फेरि बल्ल यो सिलगोटी हो, यो सिलगोटी छिराउने होइन, यसरी छिराउने, यता छिर्यो, यता पनि छिरायो, क्रसिङमा हुन्छ।
ठ्याक्कै क्रसिङ गर्नु पऱ्यो होइन?
यो छिराइसकेपछि तल ल्याउने, फेरि यसलाई मोड्ने, एक फन्को मोड्ने, मोडिसकेपछि फेरि यसलाई चाहिँ तलै छिराउने, जुन बाटो हालेको थियौँ त्यही उल्टा छिराउने, त्यसपछि मोडिदिने। मोडिसकेपछि तपाईँको यो सिलगोटीलाई यस्तो गरी टक्क छिराउने होइन, यो छिराएँ। अब यहाँ चट्ट यो छिर्यो, बराबरमा आयो होइन। बराबरमा हालिसकेपछि माथिबाट यसरी ल्याउने, यो च्याप्प च्यापिदिने, यो च्यापिसकेँ। अब यसमा कोड आयो होला, DAD3 डन्धराको कोड आएछ, देखियो होला, चट्ट यो देखिन्छ।
ए हो, हो, त्यही त, यसरी चाहिँ सिल लगाएको भयो।
यसरी चाहिँ सिल लगाइन्छ।